वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भगवत भक्त सज्जन महानुभावहरू, यहाँहरूले कार्तिक महात्म्य सुन्दै आइरहनु भएको छ। हामी कार्तिक महात्म्यको पाँचौं भागमा प्रवेश गरिरहेका छौँ। अरुणले भने, यो पृथ्वीमा शनिबार बिना अरू बारमा पीपलको पूजा किन गर्नु हुँदैन, पीपललाई किन छुनु हुँदैन? हे भगवान, यो कुरो बताउनुहोस्, मलाई सुन्न एकदम इच्छा लागिरहेको छ भनेपछि सूर्यनारायणले भन्नुभयो, द्वापरीको अन्त्यमा विष्णुले सहित देवता र बलिराजा सहित दैत्यहरूले बडो युक्तिपूर्वक समुद्र मन्थन गरे। मन्दराचललाई मथानी बनाएर बासुकी नागलाई नेति बनाएर 5 वर्षसम्म मन्थन गरे। त्यस पछाडि फिज निस्क्यो अनि 3 वर्षमा मदिरा उत्पन्न भयो, सुरा उत्पन्न भयो हे अरुण। अनि 1 वर्षमा कामधेनु उत्पन्न भइन्। त्यसको 1 वर्ष पछाडि ऐरावत हात्ती र त्यसको 1 वर्ष पछाडि 7वटा मुख भएको घोडा पैदा भयो र 3 महिना पछाडि अप्सराहरू र त्यसको एक वर्ष पछाडि चन्द्रमा उत्पन्न भए। त्यसको 3 वर्षपछि धेरै ज्वालाले अति डरलाग्दो घोर कालकुट विष पैदा भयो र त्यसले तिनै लोकलाई जलाउन थाल्यो। त्यो कालकुट विषको ज्वाला तेज भगवान विष्णुको शरीरमा पर्दा भगवान विष्णुको शरीर नीलो वर्णको भएछ। चराचर सहित तिनै लोकमा ठुलो हाहाकार मचियो। हे अरुण, त्यस बखतमा हामी त चकित भयौँ। आफ्ना किरणले धेरै जल पृथ्वीमा वर्षायौँ पनि, त्यतिले पनि पार नलागिसकेपछि म सहित ब्रह्मा विष्णु भएर भगवान शिवजीलाई प्रार्थना गर्यौँ। दयालु शिवजीले त्यो हलाहल नाम गरेको विषलाई पिउनुभयो। त्यसको दाह शान्त गर्न गंगालाई मस्तकमा धारण गर्नुभयो, चन्द्रमाको कलालाई निधारमा धारण गर्नुभयो, कपूरको लेप लगाउनुभयो। त्यसको 1 वर्ष पछाडि धनु प्रकट भयो समुद्र मन्थनबाट। 1 महिना पछाडि शङ्ख पैदा भयो। त्यसको 1 वर्ष पछाडि पारिजात र त्यसको 1 महिना पछाडि कौस्तुभमणि पैदा भयो। त्यस पछाडि गेरुवा वस्त्र धारण गरेकी, कैलो कैलो केश भएकी, रातो आँखा भएकी ज्येष्ठा उत्पन्न भइन्। ती अति वृद्ध थिइन्, दाँत नभएकी, जिब्रो लपलपाउने, गाग्रो जस्तो पेट, जसलाई देख्दैमा यो संसारै तर्सिन्थ्यो। त्यस पछाडि चञ्चल नेत्र भएकी, सौन्दर्यकी खानी, पातलो कम्मर भएकी, सुनको जस्तो वर्ण भएकी लक्ष्मी उत्पन्न भइन्। क्षीर सागरको जल जस्तो सेतो वस्त्र धारण गरेकी, हातमा कमल लिएकी थिइन्, जसको दर्शन मात्रले पनि देवदानव सबै मोहित भए। अनि मन्थन गरिएको सागरबाट फेरि 12 वर्षमा अमृतको कलश लिएर धन्वन्तरी निस्के। त्यसपछि देवताहरूले अमृत पिए अनि रत्नहरू बाँडे, दानवहरूले मदिरा पिए, कामधेनु देवताले लिए, इन्द्रले ऐरावत हात्ती लिए, सूर्यले सातमुख भएको श्रेष्ठ घोडा लिए, देवताहरूले अप्सरा पाए, कोदण्ड नाम गरेको धनुष शिवजीले लिनुभयो, पाञ्चजन्य शङ्ख विष्णु भगवानले लिनुभयो, पारिजात पनि विष्णु भगवानले लिनुभयो, कौस्तुभमणि पनि विष्णुले नै लिए। अनि लक्ष्मीको मुखमा हेरे, लक्ष्मीले पनि हरिको मुख हेरेर घोसेमुन्टो लाएर बस्नुभयो। ती लक्ष्मीलाई हेर्दछन्, तर लक्ष्मीलाई कसरी बाँड्ने कुरै आएन। परस्परमा मुख हेराहेर गर्दछन्, फेरि लक्ष्मीको स्तुति गर्दछन्। अनि अर्धाङ्ग धारण गर्ने शिवजीलाई ब्राह्मणहरूले भने, हे परमेश्वर, यी लक्ष्मी माता कसलाई दिने हो, आज्ञा होस्। अनि देवताहरूलाई हेरेर भगवान शिवले भन्नुभयो, मेरो विचारमा साक्षात नारायण नै लक्ष्मीको योग्य छन्, तैपनि समर्थ भएकी हुनाले अथवा लक्ष्मीले स्वयंवर आफैले वरण गरून्। लक्ष्मीले भनेन्, हे देवदेव महादेव, भक्तजनहरूलाई अनुग्रह गर्ने तपाईको मुखबाट जो निस्क्यो त्यो मिथ्या हुन सक्दैन। देवदेव महादेव भक्तानुग्रहकारक निश्रितम यत्तव मुखात् तन्मिथ्या नैव जायते। शिवजीले भन्नुभयो, लौ विवाहका निमित्त यिनका पिता सागरलाई बोलाऊ, आज कार्तिकको द्वादशीमा झट्टै सामग्री तयार गर। सूर्य आज्ञा गर्नुहुन्छ।
तब ब्राह्मणले सागरलाई बोलाए। सागरले विवाहको सामान ठिक गरे। नारदले लग्न निकाले र दिए। अनि लक्ष्मीले सबलाई सम्झाइन्। लक्ष्मीले भनिन्, पहिले जेठीको बिहा गरेर अनि कान्छीको बिहा गर्नुपर्छ, यो वेदमा बताएको बाटो हो। त्यसकारण जेठीको विवाह नभइकन कसरी मैले विवाह गर्नु? लक्ष्मीजीले भन्नु स्वाभाविक पनि थियो। आफ्नो दिदी ज्येष्ठाको विवाह नभइकन आफ्नो विवाह हुनु त्यति सान्दर्भिक पनि होइन भनेपछि अब के गर्ने? यो ज्येष्ठा अर्थात् दरिद्रालाई कसले वरण गर्ला? यसरी उदास देवताहरूलाई देखेर नारदजीले भन्नुभयो, हे भगवान, हे विष्णु प्रभु, उद्दालक मुनि तपाईको ठूला भक्त छन्। हजुरको आज्ञा भयो भने उद्दालक मुनिले यिनलाई विवाह अवश्य गर्नेछन्। विष्णु भगवानले आज्ञा दिनुभयो, नारद, उद्दालकलाई बोलाऊ। यो वचन सुनेर महात्मा नारदले उनलाई बोलाएर ल्याए। उद्दालक मुनिले भगवानलाई प्रणाम गर्नुभयो, नम्र भएर भगवानलाई हात जोड्नुभयो। विष्णु भगवानले उद्दालक मुनिलाई भन्नुभयो, हे मुनिमा श्रेष्ठ उद्दालक, बिना गृहस्थाश्रमको तपस्या व्यर्थै हुन्छ, तसर्थ तिमीले विवाह गर। समुद्रकी ज्येष्ठा नाम गरेकी यी कन्या पतिव्रता छिन्। हे ब्राह्मण, तिमी यिनलाई विवाह गर, कान्छीलाई चाहिँ म विवाह गर्छु। विष्णु भगवानको यस्तो वचन सुनेर मुनीश्वर उद्दालक चुपचाप बसिरहनुभयो। समुद्रको जल हातमा लिएर नारदजीले तिनलाई संकल्प पढेर अर्पण गराए। त्यसपछि तुरन्तै लक्ष्मीको पाणी ग्रहण गरेर हरिले लक्ष्मीलाई हातमा समातेर मुनिश्रेष्ठ उद्दालकलाई यो कुरा भने, हे ऋषि, यिनलाई आश्रममा लिएर जाऊ। म सधैँ तिम्रा उप प्रसन्न छु, म वैकुण्ठ जान्छु, तिमी मुनिका आश्रममा जाऊ। यति भनेर लक्ष्मीको साथ विष्णु वैकुण्ठ गए। उद्दालक पनि ती ज्येष्ठालाई लिएर आफ्ना आश्रममा गए। हवनको कारणले गर्दा धुवाँ उडिरहेको, वेदको ध्वनिले गुन्जिरहेको, आफ्नो कर्म राम्रो गर्ने मुनिहरूले भरिएको उद्दालकको आश्रम देखेर त्यो ज्येष्ठा दुखी भइन्, किनकि ज्येष्ठा दरिद्र हुन्, उनको स्वभावै यस्तो थियो। ज्येष्ठा के भन्दछ भने, यो आश्रम त मेरो कपाल दुखाउने पो रहेछ, हे स्वामी, म यहाँ बस्न सक्दिनँ, मलाई अर्कै आश्रममा लैजानुहोस्। त्यस्तै ती मुनिले हजारौं आश्रम देखाए घुमाउँदै, अब यहाँ भएन भनेर अर्कोमा लिएर गए, अर्कोमा लिएर गए, कुनै आश्रममा पनि उनलाई जचेन, किनकि त्यहाँ यज्ञ हुन्थ्यो, हवन हुन्थ्यो, पूजा अर्चना यिनलाई पटक्कै मन पर्दैन थियो। तब मुनिले सोधे, तिमीलाई कस्तो ठाउँ मनपर्छ? ज्येष्ठाले भनिन्, जहाँ घरमा राति श्रीमान श्रीमतीको झगडा हुन्छ, जहाँ आफन्तहरू कुल धर्म छोडेर बस्छन्, जहाँ जुवा खेलिन्छ, जहाँ रक्सी पिउने वेश्यावृत्ति गर्नेहरू बस्दछन्, माता पिता गुरु ब्राह्मणहरूको द्वेष गर्ने, अर्काको अन्न मात्रै खान पछाडि पर्ने, व्यर्थका बाजा बजाउनेहरू जहाँ रहन्छन्, जहाँ अप्राकृतिक सम्बन्ध राख्दछन्, वेदको निन्दा गर्दछन्, जे मन लाग्यो त्यही गर्दछन्, यस्ता मानिसहरू जहाँ जहाँ रहन्छन् त्यहाँ बस्न मलाई बडो मनपर्छ, अरू ठाउँमा बस्न मन लाग्दैन। दरिद्र कहाँ बस्दछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। आदरणीय सज्जनहरू, हजुरले सुन्नुभयो होला, जहाँ श्रीमान श्रीमतीको झगडा भइरहन्छ, जहाँ आफ्ना कुल धर्म त्याग्दछन्, जहाँ जुवा खेलिन्छ, जहाँ वेश्यावृत्ति गरिन्छ, जहाँ मदिरा पिएर मस्त हुने व्यक्तिहरू रहन्छन्, आमा बुबा गुरु ब्राह्मणहरूको द्वेष जहाँ गर्दछन्, अर्काको अन्न मात्रै खान मन पराउने, व्यर्थको बाजा बजाउने, अप्राकृतिक सम्बन्ध राख्ने, वेदको निन्दा गर्ने, यो आफन्त हो यो पराय हो भनेर नबुझ्ने, यस्ता जहाँ जहाँ बस्दछन् दरिद्रता त्यही नै निवास गर्दिरहेछन्। त्यसैले दरिद्रताले भनिन्, त्यहाँ बस्न मलाई बडो मनपर्छ, अरू ठाउँमा बस्न मन लाग्दैन। यस्तो वचन सुनेर मुनीश्वर अत्यन्त दुखी भए। चिन्तामा डुबेर मनमा यस्तो विचार गरे, जुन बास मलाई योग्य छ त्यो बास यिनलाई मन पर्दैन, अब के गर्ने? भगवान विष्णुले मलाई घाँटीमा झुन्डाइदिइहाल्नुभयो। देवताहरू पनि आफ्नै स्वार्थ सिद्ध गर्ने हुन्छन्, अर्काको सुख दुःख जान्दैनन्। अब मैले के गर्ने? विष्णु भगवानको बिहा त भइहाल्यो, अब यसलाई त्यागेर जान्छु, नत्र भने मेरो तपस्या।